यस्तो यी अहिले दुईवटा छु पुलमा। के हो, न हात उता नलानु न। यस्तो भेट्यो खानै पर्यो, गरेपछि खानै पर्यो। यति मात्रै भेटेछ। पनि यता यस्तै केटाहरूले पाइरहेको छ। बाटो बिराएर भल्लैको घरतिर आइपुगेका छौँ। हेलो हेलो, नमस्ते अनि गुड मर्निङ अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज यो एक बिहानै यहाँहरू माझ म झोला बोकेर उपस्थित भएको छु। आज भने हामी च्याउ खोज्न जाँदैछौँ होइन, मौसम अनुसारको जङ्गलमा जाँदैछौँ। र अहिले यति बेला 5 बजिसकेको छ अनि मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ होइन मौसम कस्तो छ भनेर। त्यही अनुसार चाहिँ हामी निक्लेका छौँ। र यता मामा पनि आइपुग्नु भएको छ अनि तारा पनि जाने, सँगसँगै जाने भनिएको छ। कति ल्याइन्छ के ल्याइन्छ यो तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ भने होइन। अनि हामी विशेष विशेष भिडियोहरू होइन कामहरू देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है, अन्तिमसम्म साथ दिनु होला।
हामी बजी त मलाई अस्ति घबराइसकेको थियो यार बङ्गमा।
के अरे मामा तारा निक्ल्यौँ कि यार, के हो यार, यहाँ त अँध्यारै छ यार।
बुढीहरू त अघि नै गयो।
ए बुढा, ए उषा नजाने हो, जाम जाम, एक बिहानै भएको छ हामी चाहिँ नि।
टार्गेट कहाँ छ यार? हिजो पनि जाने रहेछ क्या।
अनि अर्को यो म त अलार्म लाएको थिएँ कि मामे,
म त यहाँ
म त अझै झन् 4:45 को लाएको थिएँ।
जान्छु त जान्छु भन्थेँ।
तारा
हिजो
जुगेहरू हामी यसरी हिँड्दैछौँ।
म जान्छु त।
बिहानै बिहानै छ समय। अब अरूले खाइसके च्याउ भन्छ नि जस्तै, हामी भने आज बल्ल जाँदैछौँ। कति ल्याउँछौँ ल्याउँदैनौँ थाहा छैन। सबै सबै जनताहरू हिँडेछन्
कति गयो जनताहरू?
जङ्गलतिर। मौसम अनुसारको फल खानको लागि अझ भिड त हामी जङ्गलमा देख्न सक्छौँ। आज मान्छेहरू प्रायः जसो जङ्गलमै हुन्छन्, हामी देख्छौँ। सबैको मुखमा च्याउ च्याउ छ। यहाँ हामी चाहिँ 3जना टोली है, 2जना टोली यहाँ हुनुहुन्छ। अनि म यही जङ्गल हो, यताको जङ्गलबाट जाने अरे। हामी कमेर खोलातिर जाँदैछौँ। यस्तो छ यो दृश्य।
दिन दिन
ल ल ल, यो भनेको मेरो चाहिँ सुरुवात है केटा हो। यसरी पाएको छु, मेरो पहिलो सुरुवात हो। मैले हेरिरहेको छु। यता पनि रहेछ, भर्खर कोपिला रहेछ यो। यस्तो यहाँ पाएँ होइन। ए दामी छ यो, भर्खर खोल्दै रहेछ। यता पनि रहेछ, यो वरिपरि छ जस्तो लाग्छ मलाई। यस्तो मिठो जरैदेखि उखाल्दै कि जरैदेखि। दिनको सुरुवात, बिहानीको सुरुवात भने जस्तै म सुरुवात चाहिँ गरिसकेको छु। अहिले भने यहाँ छ फेरि होइन, म देखाइदिएँ। अरू केटाहरू भने कहाँ पुगिसक्यो थाहा छैन, म भने यतै छु, यहाँ खोज्दैछु। ऊ केटाहरू कराउँदैछ। यो भनेको धुसिला रहेछ यो फेरि। अलिकति म यहीँ मात्र भए टिपेँ ल। जस खानको लागि भने एक छाक चाहिँ होला जस्तो लाग्छ अहिले चाहिँ होइन। 5-6वटा पाइसकेको छु। मौसम अनुसारको फल खानु होला, स्वास्थ्य रहनु होला। ए यो चाहिँ च्याम्रे च्याउ हेर्नुहोस्, अलिअलि भेट्यो, कसले खाने, यति मात्रै भेटेछ।
हल्का उस छ, ठिक छ ठिक छ, अलिअलि यस्तो खानालाई खासै नराम्रो पनि होइन। के गर्ने, फक्रे पनि खानै पऱ्यो। सुरुवात भन्दा पनि अब यो आज एक छाक चाहिँ लगिन्छ, यता पनि रहेछ। अघि त्यहाँ आउँदै गर्दा त भेटिन्न क्या भनेको मान्छे जङ्गलभरि छ हेर्नुहोस्। कम्पिटिसन छ, कसले भेट्ने कसले नभेट्ने भनेर। आमामामा धन्न भेटिएको छ। मौसम अनुसारको फल बल्ल अलिकति भए पनि चाखिन्छ कि। आमामामा यस्तो कम्पिटिसन छ, मान्छे जङ्गलभरि हाई हाई गरेका छन्। यस पाइएछ अलिअलि। त्यो भिडभाडमा पलाएको छ हेर्नु त, के गर्ने, सब राम्रो राम्रो जति त्यो के हो अलग किन बसेछ, सुतेर बसेछस्। खै कतातिर छ तारा, उतातिर छन्, म पनि यहाँ छु। हेर्नु हो, म यता दुई तिनवटा भेटेँ, उता नि चार पाँच कलिलो छ कि। आमामामा बरु हेर्नुहोस् है, यस्तो सब हल्ला गरेर हिँडेछन् जनताहरू। हामी चाहिँ यहाँ टेप्न मस्त छ। यता पनि छ, सुती सुती भनेर लिनु पऱ्यो फललाई। यसलाई के गर्नु होला, हेर्नु त, ट्याक्क लिने, ट्याक्क उखाल्ने, खुसी लाग्छ पाउँदाखेरि है। बल्ल एकदम कलिलो कलिलो यता छ। ए यो झोला भरम भनेको अब जे छ अलि यति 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 पाइएछ। हेर्दै जाउँ कति पाइन्छ है। नेपाल जङ्गलका अर्ग्यानिक फल पलाएको छ कि पहेँलो, यस्तो पो मजा आउँछ टिप्न। हल्ला गऱ्यो भने सुन्न हुन्न कि बोल्न हुन्न केटाहरू, देख्यौ पाएको बेलामा, अरू बेला हो कि बोल्ने। चार पाँचजना साथीहरू भने अगाडि हुनुहुन्छ, उहाँहरूले कति पाउनुभयो के पाउनुभयो थाहा छैन होइन। जे होस् सबैले अलिअलि पाउनुपर्छ। अब एकैजनाले धेरै पायो भने नराम्रो पनि सुनिन्छ होइन, पाउने त खुसी हुन्छ नि, हामी अलि नपाउनेहरू दुःखी हुन्छौँ, के गर्ने। जे होस् आज चाखियो, कोहीले भरेर लिएर गइसकेका छन् है, कोही आउने क्रममा छ, कोही पाएर गइसक्नु भएको छ लिएर। यस्तो यस्तै हेर्नुपर्छ कि फेरि च्याउदेखि अन्त हुन्छ नि, फेरि बोलेर मात्र हुन्न नि होइन। जे होस् अर्ग्यानिक खाना चाहिँ अब बल्ल फल यहाँ आएछौँ हामी जङ्गलमा। धुप पसिना भएको छ आमामामा। अर्ग्यानिक फल खानको लागि यस्तो मिहिनेत गर्नु परेको छ बिहान बिहान। जे होस् आज एक छाक चाहिँ खाइन्छ जसरी भए पनि है। पक्रिए पनि जे भए पनि लानै पर्यो लानै पर्यो। त्यो मजा हेर्ने, के गर्ने, छाक खानै पर्यो। ट्याप्प टिपिहाल्ने होइन, अनि यसो गरिहाल्ने, धेरै बेर गर्न पनि हुन्न होइन, गाह्रो छ। त्यो झोलामा अनि राखिहाल्नुपर्छ ट्याक्कै। अरूले चाहिँ छुट्याउँछन् अलिकति ए फक्रेको र नफक्रेको, म चाहिँ छुट्याउन्न के। ओके, फक्रेको रहेन कि नराम्रोवाला रहेछ, त्यो दामीवाला रहेछ। यस्तो ए डालेर यस्तो घाम भएको छ है, अर्ग्यानिक चिजहरू खाउँ अलिअलि। गिलो रहेछ, मिठो छ। हेर्दै हिँडेछ, नजर जति चाहिँ तल तल छ, के गर्ने, गाह्रो छ। ए बाटो छेउ छ नि, ए यत्रो फक्रेछ हेर्नु त। खाना लेखेपछि बाटो छेउमा पनि छ के रन, के गर्ने, उहाँ त्यत्रो घुमेर बाटो छेउमा छ। यस्तो यी अझ दुईवटा छु कुलमा, के हो न हात उता नलानु न, यस्तो भेट्यो के गर्ने, खाना लेखेपछि बाटो छेउमा के गर्ने, खानै पर्यो, गरेपछि खानै पर्यो। ल केटा हो। तर यत्रो जनताहरू जङ्गलमा आछन्, तर सबले एक एक छाक भए पनि पाएका छन् है। प्राकृतिकले दिएको चिज खाउँ, स्वस्थ रहौँ। आज हेरेछौँ, साथीभाइहरू उता हुनुहुन्छ, आफ्नै तरिकाले खोज्नु भएको छ उहाँहरूले पनि, मैले भन्दा झन् पाखा है। मेरो पनि अलिकति एक छाक पुगेको छ। जे होस्, जङ्गल आएपछि चाहिँ खाली हात जानु परेको छैन कोही पनि मान्छेहरू। जे होस्, खान पाइएको छ, यही हो। हाम्रो केटाहरूले पाएको आमामामा तारा खै के हो यस्तो यार, तारा किन ढिलो आएन, ढिलो हिँडेन भनेको त यस्तरी पाएर पो रहेछ। ए कोपिला कोपिला छुट्टा रहेछ त। ए कुलमामीले आमामा हाम्रो कुलमामाको नि तारा यस्तै केटाहरूले पाइरहेको छ।
हेर केटा, अर्ग्यानिक चिज खोज्न बिहान बिहान आउनुपर्छ केटा। हेर चिज भनेको चिज हो। श्याममा त्यो तिन फेरा भएर खान।
हाम्रो चाहिँ खासै छैन, अलिअलि भेट्टाइएछ।
हामी कसरी हान्ने ट्रान्सपोर्ट? बाटो त्यहीँबाट होइन र?
बाटो यो पनि छ, उ त्यहाँ तल पनि छ कि। ओ तल त जाने होला नि, यो होइन होला, अघि नै आएको हामी यो होइन कि यही हो र। जे होस्, आज खाली हात घर जान फर्किनु परेन, अब सबैले आफ्नो भाग पाइयो। अनि जे होस् खान पाइयो अर्ग्यानिक मौसम अनुसारको। हामी केही भन्नु छ? ए कता बाटो?
बाटो चाहिँ दुइटा छ यार केटा, एउटा भल्लै जाने बाटो हो कि तराईमा जाने बाटो हो कि।
केही नै हुन्न, भल्लै पुग्यो नि। अब हामीलाई पुग्यो, पुग्यो।
पुग्यो।
अब ती हिजो तिन थाक खाएको मामे हाल।
यो तिन थाक खाएको यस्तो बवाल मिठो भयो यार।
आज पनि जान्छ।
आज त जान्छ जान्छ, आज झन् झोलै भरेर छ।
आज हिजो तिनजनालाई बाँड्नु भयो र आज बाँड्ने कि नै?
आज हुँदैछ दिनु पर्ला नयाँ नौलो मान्छेलाई। यस्तै छ जिन्दगानी। जाने हो त अझै।
अब खै हेरौँ, यी मान्छेले पाइसकेका छन्। बाटो बिराइए जस्तो छ, अलिकति शङ्का लागेको छ बाटो बिराइएको हो कि झैँ। पुग्ने ठाउँमा छिटो पुगिँदैन, तर पुग्न चाहिँ पुगिन्छ। मान्छेले च्याउ नपाएर फालेछन् क्या झोलाहरू होला होला यो भल्लै साइडतिर।
जङ्गलहरू त भल्लै जस्तो।
बाटो बिराएर भल्लैको घरतिर आइपुगेका छौँ। फुलबाबा के भन्नु छ? ए भगवान्,
कहाँ गयो?
तारा हामी कहाँ आइपुग्यौँ?
भल्लै पो निस्क्यो यार यो त यार।
हामी भल्लै निक्लियौँ। अगाडितिर के घर छ के,
तल गएको भए त रोडैमा।
तल गएको भए त तलै बाटो पुगिन्थ्यो क्या हो। सबसे धेरै त ताराको छ क्या। आमामा आज भाउजूलाई खुसी पार्ने भयो ताराले। बाटो के झारले छोयो भने बाटो बिराउँछ भन्थे, हो चाहिँ भएको छ। हिँड्ने होइन, उसोतिरको आयौँ कि हामी। मैले चिनेँ के हिँड्नु ठाउँ। अब तर हेर्नु त हामी भल्लैको यो भेगतिर आइपुगेका छौँ। बाटो यो उसतिर आयौँ क्या हामी, के अरे ठ्याक्क जङ्गलको अलि यतापट्टि उ के उसको के पुन खलकहरूको। बाटो बिराइयो केटा हो, बाटो बिराइयो। हामी भल्लैको अझै माथि रहेछ है। ए हामी यतातिर आइपुगेका स्याउ खोज्दा खोज्दा बाटो बिराइयो। तल भयो क्या तल। जस हिँड्न पर्यो। यति भनी ल्याइयो चाख्नलाई। बिहानी पुरै फुटेका छन्, दायाँ बायाँ लाएर यसरी राख्नु पर्यो। एक छाक भने खाइयो, चाखियो भन्न हुन्छ। ए ल 4:30 बजे उठेँ, अनि यसो सट्टन पट्टन गरेर 5 बजे। यहाँ चाम्रे पनि पाएको छु कि मम्मी, दुई तिनवटा।
तेरो बुढीले खोज्यो।
खा खाने किन नखाने त्यसले उता। यो चाम्रे च्याउ पाएको थियो अलिअलि।
चाल फुलेको यो झन्।